इजरायलमा दुईजना गएर नेपाल तीनजना आउने एकदमै ठुलो आशा थियो पुष्पा जोशीको। दर्शकवृन्द नमस्कार, म तेजेन्द्र विशी। हमासले कब्जामा राखेका विपिन जोशीको आमा र बहिनी अन्तत नेपाल फर्केका छन्। 11 तारिक इजरायलमा जाँदा एकदमै ठुलो आशा बोकेका थियौं र हामी दुईजना गएर तीनजना आउने एकदमै ठुलो आशा थियो, तर त्यस्तो हुन सकेन र फेरि पनि मैले आशा तोडेकी छैन। इजरायल गएर सम्पूर्ण इजरायलका मान्छेहरू र सम्पूर्ण नेपालीहरूले मलाई माया र तागत दिनुभएको छ र मेरो तागत कम भएको छैन। म डबल तागतिलो भएर नेपाल फर्केकी छु र थप ऊर्जा थपिएको छ। आशावादी भएर म नेपाल फर्केकी छु। केही दिनमा दादा फर्किने भन्ने एकदमै ठुलो आशा बोकेकी छु। हो दर्शकवृन्द, तपाईहरूलाई थाहै छ, हमासले कब्जामा गरेको विपिन जोशीलाई अन्तत विपिन जोशीको रिहाको लागि उनको आमा र बहिनी 11 तारिक इजरायलमा पुगेका थिए। इजरायलमा गएर राष्ट्रपतिहरूसँग केही सहयोगहरू पनि मागे, केही पलहरू पनि गरे। छोरा र दाई भेटिन्छ कि भनेर उनीहरूले धेरै दुःख कष्ट गरे, धेरै आशा बोकेर उनीहरू इजरायलमा पुगेका थिए। अन्तत त्यो हुन सकेन। उनीहरू रित्तो हात फर्केर नेपाल आएका छन् र अझै पनि आश भरोसा चाहिँ मरेको छैन भनेर उनको आमा र बहिनीले भनेका छन्। यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गरिदिनु।